आजको यस भिडियोमा हामी कक्षा 11 को इकोनोमिक्सबाट फोर्थ च्याप्टर यानि कि कन्ज्युमर बिहेभियरबाट जुन हामीले अघिल्लो भिडियोमा ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको बारेमा पढेका थियौँ, हो त्यो लको बारेमा जो हर्मन गोसेनले तयार पार्नुभएको जुन ल थियो अथवा प्रपाउन्ड गर्नुभएको ल थियो त्यसको केही एक्सेप्सन्सहरू, अपवादहरू तीबारे हामी यस भिडियोमा चर्चा गर्नेछौँ। So law of diminishing marginal युटिलिटीको जुन एक्सेप्सन्सहरू छ यसको बारेमा चर्चा गर्नु पूर्व एकचोटि म सर्टली रिकल गर्छु। योभन्दा अघिल्लो भिडियोमा हामीले ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीलाई चाहिँ कसरी एक्सप्लेन गरेका थियौँ त्यो एकदम ब्रिफमा म भन्छु है। के भनेका थियौँ भन्दाखेरि हामीले त्यहाँ जस्तो एउटा कोही उपभोक्ताले, एउटा कन्ज्युमरले चाहिँ केही वस्तु कन्ज्युम गरिराख्दाखेरि निरन्तर कन्टिन्युसली एउटा होमोजिनियस युनिट कन्ज्युम गरिराख्दाखेरि फर अ सर्टेन टाइम हैन के हुन्छ भने उसले पाउने मार्जिनल युटिलिटी हुन्छ नि, सेटिस्फ्याक्सन हुन्छ नि हैन, एडिसनल सेटिस्फ्याक्सन हुन्छ नि after each and every unit, त्यो चाहिँ घट्दै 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 जान्छ कि। जस्तो सुरुमा मैले एउटा एप्पल खाएँ, त्यो एप्पलबाट मानिलियो मैले 10 बराबरको एउटा 10 नम्बर बराबरको मैले के पाएँ, सेटिस्फ्याक्सन पाएँ फर इक्जाम्पल हो। मैले फेरि दोस्रो पटक स्याउ खाँदाखेरि अब मैले पहिलोचोटि 10 पाएको थिएँ नि सेटिस्फ्याक्सन, दोस्रो पटक 10 पाउँदिनँ, थोरै कम सेटिस्फ्याक्सन के हुन्छ घट्छ कि। जस्तो मैले 8 बराबरको सेटिस्फ्याक्सन पाउँछु होला, अर्कोचोटि फेरि स्याउ खाएँ, अब 8 होइन अब 6 बराबरको सेटिस्फ्याक्सन पाउँछु होला, फेरि अर्को स्याउ खाएँ 4 2 0 एन्ड सो अन, र यो फाइनली के पनि हुन्छ, नेगेटिभ पनि हुन्छ है, -2 बराबरको सेटिस्फ्याक्सन पनि पाउन सक्छु है। त्यसलाई चाहिँ हामी मार्जिनल युटिलिटी भन्छौँ है। भनेपछि त्यही कुराहरू चाहिँ हामीले law of diminishing marginal utility भनेर एक्सप्लेन गरेका थियौँ। र यो लले जे भनेको छ नि यसको अपवादहरू के के छन् ती कुरा चाहिँ अब वान बाई वान एक्सप्लेन गरौँ। फर्स्ट नम्बरमा छ होमोजिनियस युनिट है। जस्तो होमोजिनियस युनिट भनेको जस्तो अब मैले एप्पल खाएँ हैन, सुरुमा एउटा एप्पल खाएँ, त्यो अलिकति अमिलो अमिलो अलिक कस्तो कस्तो थियो हैन, अलिकति गल्न गल्न लागेको जस्तो थियो। सेकेन्ड टाइम अथवा सेकेन्ड एप्पल जुन मैले कन्ज्युम गरेँ त्यो फर्स्टको एप्पल खाइसके पछाडि त्यो चाहिँ एकदम गुलियो मिठो हैन, कश्मीरी स्याउ भन्छौँ नि हैन, हो त्यस्तो खालको थियो, एकदम हेर्दा नि चट्ट परेको एकदम स्वादिलो थियो भने अब ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको कुरा मिल्छ त? मिल्दैन नि। फर्स्ट एप्पल जुन मैले खाएँ त्यहाँबाट मैले थोरै सेटिस्फ्याक्सन पाउँछु, सेकेन्ड एप्पल मैले खाँदाखेरि मैले धेरै सेटिस्फ्याक्सन पाउँछु अथवा मार्जिनल युटिलिटी बढी हुन्छ हो भनेपछि यस्तो होमोजिनियस युनिट हुनु पर्यो है। जस्तो एउटा स्याउ चाहिँ एकदम नराम्रो, एउटा स्याउ एकदम राम्रो, यस्तो चाहिँ हुनु भएन। होमोजिनियस युनिट भनेको दुईटै स्याउ अथवा दुईटै युनिट के हुनु पर्यो, क्वालिटीमा, साइजमा, सेपमा, सबै कुरामा के हुनु पर्यो, समान हुनु पर्यो। अर्को पोइन्ट रहेको छ no change in taste, habit, preference and income of the consumer है। उपभोक्ताको हुन्छ नि टेस्टमा, ह्याबिटमा, उनीहरूले दिने प्रिफरेन्समा अथवा उनीहरूको इन्कम लेभलमा चेन्ज आउनु भएन है। उनीहरूले केही कुरा कन्ज्युम गरिराख्दाखेरि ती कुराहरू ह्याबिट, टेस्ट, प्रिफरेन्स यसमा कुनै पनि बदलाव आउनु भएन, चेन्ज हुनु भएन। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको अर्को एक्सेप्सन रहेको छ, त्यो पोइन्ट हो कन्टिन्युटी है। कन्टिन्युटी भनेको चाहिँ जस्तो यो लले के भन्छ, सुरुमा हामीले केही कुरा कन्ज्युम गर्दाखेरि उपभोक्तालाई के हुन्छ, धेरै मार्जिनल युटिलिटी प्राप्त गर्छ। सेकेन्ड टाइम त्यही बेला कन्ज्युम गर्दाखेरि अलिक कम लेभलको मार्जिनल युटिलिटी उसले प्राप्त गर्छ। भनेपछि त्यो मार्जिनल युटिलिटी घट्दै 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 जान्छ, डिमिनिसिङ हुँदै हुँदै जान्छ भनेको थियो होइन। र यो हुनको लागि चाहिँ के हुनु पर्यो, कन्टिन्युटी हुनु पर्यो कि। जस्तो मैले त्यो एप्पलकै कुरा गरौँ न, मैले अहिले एउटा एप्पल खाएँ होइन, मिठो छ होइन, त्यस्तै खालको त्यही साइजको त्यही टाइपको त्यही क्वालिटीको अर्को स्याउ खाएँ, मैले कम लेभलको सेटिस्फ्याक्सन पाउँछु है। जस्तो सुरुमा धेरै भयो, सेकेन्ड टाइम कन्ज्युम गर्दाखेरि थोरै भयो। तर यदि बिचमा ग्याप भइदियो भने, जस्तो मैले 2 दिन अगाडि स्याउ खाएको थिएँ अनि 2 दिन पछाडि फेरि स्याउ खाँदाखेरि त 2 दिन अघिल्लो जुन 2 दिन अगाडि मैले खाएको थिएँ नि त्योभन्दा बढी सेटिस्फ्याक्सन आज मिल्न सक्छ नि त। सो यो law of diminishing marginal utility हुनको लागि, यो लले भनेको कुरा हुनको लागि चाहिँ त्यहाँ कन्टिन्युटी हुनु पऱ्यो, सँगसँगै खाएको हुनु पऱ्यो। भर्खर एउटा एप्पल खा, त्यसपछि तुक्का त्यो सकिन साथ अर्को एप्पल खानु पर्यो, त्यही खालको। अर्को छ अर्डिनरी गुड्स है। अब यो law of diminishing marginal utility चाहिँ हरेक वस्तुमा हरेक कमोडिटिजमा लागु हुँदैन, यो जस्ट अर्डिनरी गुड्स अथवा अर्डिनरी कमोडिटिजहरूमा मात्रै लागु हुन्छ। जस्तो ल सुन छ हो, मान्छेले पहिलोचोटि सुन पायो, दोस्रो पटक फेरि त्यही सुन पायो, तेस्रो पटक फेरि सुन पायो भने त्यो law of diminishing marginal utility काम गर्छ त? गर्दैन नि त होइन। जति पायो झन् पाउँ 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 लाग्छ कि मान्छेको त्यो लोभ त हो होइन। भनेपछि यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले जे भनेको छ, जे डिस्क्राइब गरेको छ त्यो केमा मात्रै लागु हुन्छ, अर्डिनरी कमोडिटीमा मात्रै लागु हुन्छ। अर्को छ सुइटेबल साइज अफ युनिट्स है। जस्तो यो लले भनेको हुनको लागि चाहिँ जस्तो कन्ज्युम गर्दाखेरि एटलिस्ट एउटा सुइटेबल साइज हुनु पर्यो कि। जस्तो एउटा मान्छे एकदम भोकाएको छ, हो। उसलाई यो होटेलमा गयो, केही खान खोज्दैछ अथवा अर्डर गर्यो होइन, अर्डर गर्दाखेरि ल मानिलियो उसले भात अर्डर गर्यो। अब भात त हामी नर्मली थालमा हालेर दिन्छौँ नि, उसलाई एक चम्चा भात दियो भने अब त्यो सुइटेबल साइज भएन कि। भनेपछि यो लले भनेअनुसारको हुनको लागि चाहिँ एटलिस्ट कन्ज्युम गर्दाखेरि सुइटेबल साइजको गुड्स अथवा कमोडिटिज हुनु पर्यो।